अनि गाडी चाहिँ यताबाट एकदमै ओभर स्पिड छ क्या, त्यो गाडी धेरै नै स्पिड छ। त्यहाँबाट जडीबुटीबाट आएको गाडी, एउटा बाइक यहाँनिर थियो, त्यो बिचरा बाइक डराएर यता जाउँ कि उता जाउँ भएर धन्न त्यो बाइकले काटेर यता गयो।
जडीबुटीबाट आएको गाडी हो।
त्यो बाइक नभए मर्थ्यो।
ए हो, त्यो बाँच्न सफल भयो बाइक।
त्यो बाँच्न सफल भयो, बाइक बाँच्न सफल भयो। त्यस पछाडि यो गाडीले ऊ त्यहाँबाट ब्रेक हानेको गएर बोलेरोलाई हान्यो, स्कुटरलाई हान्यो, बाइकलाई हान्यो, सबै यो गाडीको। अनि गाडी नै पल्ट्यो। पल्टेर अनि हामी सबै भएर चाहिँ गाडीभित्र थिचेका थिए। स्कुटरका दुईवटा बहिनीहरू, दिदी बहिनीहरू हुनुहुन्थ्यो, उहाँहरूलाई यो गाडी उचालेर निकालेर गाडीमा पठायौँ। एकजना बाइकवाला भाइ हुनुहुन्थ्यो।
स्कुटरवाला दिदी बहिनी, उनीहरूको अवस्था कस्तो छ?
हजुर हजुर, उनीहरूको अवस्था एकदमै गम्भीर छ। बाइकवाला त झन् धेरै नै गम्भीर, उहाँ त लास्टै स्टेजमै हुनुहुन्थ्यो। अब हामीले बोकेर चाहिँ गाडीमा पठाएको छौँ। ब्लड यहीँ सबभन्दा बढी चाहिँ बाइकवाला इन्जुरी।
बाइकवाला सबैभन्दा बढी इन्जुरी उसको होइन? अब हेरौँ, अब अपडेट गरौँ कतिपय उहाँको।
सकेसम्म भगवान्लाई प्रार्थना गरौँ, पशुपतिनाथलाई होइन, उहाँहरू सबैको अवस्था चाहिँ ठिक होस् भनेर चाहिँ हामी।
भनेको हजुरले देख्नुभयो बाइकमा एउटा सिङ्गल हुनुहुँदो रहेछ, स्कुटीमा दुईजना, तिनजना।
बाइकमा सिङ्गल हुनुहुन्थ्यो, स्कुटीमा दुईजना, स्कुटी
हामीले प्रहरी इन्सपेक्टरसँग कुराकानी गऱ्यौँ, 7जना सिभिल हस्पिटल पुगेका छन् रे होइन?
हो सातजना, अनि गाडी अरू गाडीवाला हुन्, गाडीमा भएकाहरू, हजुर बोलेरोवाला अनि यो गाडीवाला पनि हुनुहुन्छ, घाइतेहरू
त्यसमध्ये अरू गाडीवाला बोलेरोवाला, ए यही गाडीवाला पनि घाइते भयो।
हुनुहुन्छ।
त्यो
अनि भर्खर पनि स्कुटर बाइकमा राखेर, भर्खर पनि बाइकमा राखेर एकजनालाई मदरल्यान्ड पठायौँ हामीले।
ड्राइभर फरार हो त्यसो भए?
ड्राइभर त देखिएन, फरारै होला सायद, त देखिएन। अब हामी त्यहाँ घाइते उद्धार गर्न थाल्यौँ, त्यो भएकोले गर्दाखेरि अब अरू त सबै।
मेरो नाम चाहिँ नवीन खड्की हो। अब यो गल्ती सरासर त यो गाडीकै हो। यो गाडीको लगभग मेरो हिसाबमा यसको स्पिड 70देखि 75 80सम्म छ क्या। हुन त म पनि ड्राइभरै हो होइन, काम पनि हो। योले चाहिँ सिधै हाने हो क्या, यसले चाहिँ सिधै हाने हो।
हजुर, यो गाडी कहाँबाट आएको?
त्यो गाडी जडीबुटीबाट आएको हो यो गाडी होइन।
पेप्सीकोलाबाट?
आएर चाहिँ यो ठोकिएपछि यो गाडी चाहिँ यतापट्टि फर्क्यो हो। त्यसपछि गाडी ढल्यो। गाडी ढलिसकेपछि हामी सबैजना मिलेर चाहिँ हामीले गाडीलाई उठाएको हो। त्यो मान्छे गाडीले बोडेर गाडीले को कोले हान्यो हान्यो भने अब त्यो कसो भने गाडीले तपाईँको मान्छे थिचेछ, मोटरसाइकल पनि छ, स्कुटर पनि छ।
गाडीले बोलेरो हान्यो के हो?
हामी सबैजना मिलेर चाहिँ गाडी उठायौँ। मान्छे चाहिँ गाडीले मान्छेले थिचेको अवस्था थियो क्या। हामीले चाहिँ तानेर यता ल्यायौँ। अब एउटा लास त यहीँ भकभकी उम्लिएको थियो, रगतै लास थिएन कि एउटा साइड मेरो बिचरा त्यो मोटरसाइकल चालक हो कि मोटरसाइकल चालकै हो, उसको चाहिँ रगतै छाडिरहेको थियो क्या, भकभकी उम्लिएको थियो, कान नाकबाट सबैबाट रगत।
लासै थियो, जे होस् गम्भीर घाइते, गम्भीर घाइते
सायद उहाँ अब बाँच्नुहुन्न होला है मेरो हिसाबमा। मेरो एकजना चाहिँ बाँच्दै बाँच्दैन, अरू दुईजनालाई चाहिँ हामीले चाहिँ गाडी उठाएरै निकाले हो हामीले।
एकजना त्यतिकै। बाइकवाला दुईजना थियो होला होइन? के
सायद मेरो बिचरा यिनीहरू जोडी जोडी थियो होला क्या, भने मतलब एउटा स्कुटरमा दुईजना, अर्को मोटरसाइकलमा दुईजना,
ए स्कुटर र मोटरसाइकल दुईटा, एउटा बोलेरो तिनटा, त्यो एक्सिडेन्ट गराउने चारवटा सवारी साधन एकैचोटि ठोकियो यहाँ होइन?
अनि एउटा गाडी। हजुर हो, हजुर हो।
ओहो, यो बिहानको समयमा पनि सर।
बिहान लगभग लगभग 7 बजीदेखि 7:15को भित्रमा भएको घटना हो यो।
तपाईँहरूले नि के गाडी उठाउनु भयो?
हामीले उठाएर सिधा पारेको यो गाडी पल्टिरहेको थियो, हामीले सबैजना उठाएर यसलाई।